हजुरहरूले यो दायाँ र यो बायाँ मैले अघि भने भत्काउँदाखेरि र यो माथिको भत्काउँदाखेरि त यो त लुचुक्क भएर चाहिँ तलको जस्तो यो हामीले झोलुङ्गे पुल जस्तो चाहिँ बनिन्छ क्या। त्यसले गर्दा चाहिँ यो माथिको सपोर्ट चाहिँ राखेको हो र यो घर जस्तो बनिएको हो भन्ने छ। म हिँड्दा यो एरियामा चाहिँ यति यति मात्रै थियो। अब यो कोट्याउँदै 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 लगेर यता माथि गयो। वर्षेनी यो पहिरो यो अब यो साल चाहिँ पानी अलिक कम परेको छ र यहाँ अलिक राम्रो देखिन्छ। पानी पर्ने बित्तिकै यो दलदल दलदल एरिया सिपेजहरू पानी धेरै सिलसिल बग्छ, त्यसले गर्दा यहाँ हिँड्नै अप्ठ्यारो हुन्छ र यतापट्टि ड्रेन काटेको थियो। अब यो साल त अलिक काम पानी पर्नाले गर्दा यहाँ पहिरो पनि गएको छैन र वर्षेनी चेन्ज हुन्छ। यो खोला यति चेन्ज हुन्छ, चुरे पहाडको आसपासमा खोलाहरू प्रत्येकचोटि चेन्ज हुन्छ ऊ बाढी बग्दाखेरि। अस्ति यो यहाँ गहिरो न गहिरो हिँड्नै नसकिने थियो यो र यो बिचमा, अनि यताबाट मान्छे तरेर आएर यो पुलबाट यसरी गएर यहाँबाट यता पारी जान्थ्यो। बाइकहरू पनि त्यसै गर्थ्यो, टेम्पोहरू पनि। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो चाहिँ हाम्रो ट्रस ब्रिज हो। यसको बारेमा र केही जानकारी पाऊँ भन्ने लागेको छ होला कसैले, होइन, कसै तर्नु पनि हुन्छ। यो ब्रिज कसरी बनिरहेछ, यो पुल त धेरै हुन्छ, आरसिसी ब्रिज हुन्छ, मोटरेबल ब्रिज हुन्छ, झोलुङ्गे पुल हुन्छ, सस्पेन्सन सस्पेन्डेड धेरै खालको पुलहरू हुन्छ। त्यो मध्येको एउटा यो चाहिँ ट्रस ब्रिज हो। यो बारेमा हल्का जानकारी गराउँदैछु र यसको वरिपरिको जियोमोर्फोलोजी कस्तो खालको छ त्यो बारेमा पनि हल्का म जानकारी गराउँदैछु। वृन्द, यो चाहिँ हाम्रो ट्रस ब्रिज हो। यो चाहिँ खास चाहिँ यो म्याक्सिमम् यसको लम्बाइ चाहिँ हाम्रो 24 मिटरसम्म मात्रै हुन्छ र एक्सेप्सनल केसहरूमा चाहिँ प्राय यो 32देखि 42सम्म पनि हुन्छ। तर 24 मिटरभन्दा लामो भयो भने चाहिँ यसको सेल्फ लोडले चाहिँ अलिकति अप्ठ्यारो गर्छ र यो चाहिँ आफै बेयर हुन सक्दैन, थामिनु सक्दैन भन्ने चाहिँ हो मेन चाहिँ। यो चाहिँ नेपालमा पहिला प्रविधि चाहिँ 2045को भूकम्प पछाडि चाहिँ ट्रस खालको पुलहरू अनि स्कुल बिल्डिङहरू त धेरै बनाइयो पनि होला, देख्नुभएको होला गाउँतिर। त्यो चाहिँ प्रविधि हुलास भन्ने स्टिल कम्पनीले धेरै बनाएको थियो। त्यसको प्रविधिसँगै यो चाहिँ जगदम्बा स्टिल फेब्रिकेसनले बनाएको भन्ने चाहिँ यहाँ देखिन्छ। त्यही नै हो। यो चाहिँ हाम्रो यसको चाहिँ 65 बाई 5 भन्ने छ। यसको सेक्सनहरू चाहिँ यस्तो खालको छ। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो भर्टिकल पोस्ट मेम्बर भयो, यो सुरुको इनिसियलको फेज। यो चाहिँ डबल मेम्बरमा हुन्छ, भन्नाले यतापट्टिको सेक्सन यसरी जोइन हुन्छ यो चाहिँ, तर यतापट्टिको चाहिँ एङ्गल फर्मेसन राखेको हुन्छ यसरी, यो एङ्गलमा हुन्छ। अनि यहाँ तल चाहिँ जोइन हुन्छ, यो प्लेट मेम्बर हो। अनि यो चाहिँ कसरी गाँसेको छ भन्दाखेरि चाहिँ यो एउटा पिस हुन्छ अनि यो तलको पिसलाई चाहिँ यसरी जोडेर यसरी राखेको हुन्छ पिस मेम्बरहरूलाई चाहिँ। अब यसलाई चाहिँ अब यो र यो पोस्टको बिचको भागहरूमा चाहिँ यसरी एकअर्कामा चाहिँ भर्टिकल पोस्टहरू जम्मा हाम्रो 1 2 3 4 5 6 7 8 9 10 13वटा जति छ। त्यसलाई चाहिँ हाम्रो यो पोस्टमा चाहिँ राखेको हुन्छ। त्यसै गरी यो चाहिँ हाम्रो एकअर्कामा चाहिँ यो त स्क्वायरमा भन्दा नि रेक्टेङ्गुलर सेपमा चाहिँ भयो। तर रेक्टेङ्गुलर सेपमा राख्नुको लागि चाहिँ यो माथिको मेम्बरहरू चाहिँ क्रस बिम मेम्बर टपको भयो भनेपछि यो तल पनि क्रस बिम मेम्बर चाहिँ यो यसरी यहाँनिर राखेको हुन्छ। यसैले चाहिँ सपोर्ट गरेको हुन्छ, यहाँनिर चाहिँ यसरी राखेको हुन्छ। अनि यसलाई जोइन गर्नको लागि चाहिँ यहाँ प्लेट मेम्बरहरू यसरी एकअर्कामा राखेको हुन्छ। यो माथि चाहिँ यसरी यसको चाहिँ राखिन्छ। अब यो चाहिँ एक अर्कामा चाहिँ अब यो चाहिँ यहाँनिर चाहिँ यतापट्टि चाहिँ हाम्रो वाइन्ड लोड र अरू लोडबाट चाहिँ हावाको लोडले चाहिँ योलाई चाहिँ इन्क्लाइन रूपमा चाहिँ सेयर फोर्सको लोडले चाहिँ यो चाहिँ यतापट्टि यतापट्टि नभागोस् भनेर यो तिनवटा मेम्बर चाहिँ यो सपोर्ट राखेको रहेछ बोथ साइडमा चाहिँ। यो यतापट्टि तिनवटा यसरी आउटरमा यसरी राखिएको छ यो हैन। यहाँदेखि हाम्रो यहाँसम्म मेम्बरहरू राखेको छ। अब यो चाहिँ ठ्याक्कैसँगले यसको मेम्बरहरूलाई चाहिँ यसरी यो 220 सम्मको यसको चौडाइ पनि हुनसक्छ हैन। यो हेरेर के त आवश्यकता छ, यसको उद्देश्य के हो र केसम्म चाहिँ हामीले वारिपारी जोड्न मिल्छ, त्यो आधारमा चाहिँ हामीले राख्न सकिन्छ र डिजाइन गर्न सकिन्छ। यसको चाहिँ यस्तो छ। अनि यो चाहिँ पिस पिस आएर यसरी जोडिन्छ अनि यसरी यहाँ चाहिँ जोडाउँदै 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 लागेर चाहिँ यसरी बनाउन सकिन्छ यसको चाहिँ। अब यसको लोड चाहिँ यो माथिको लोड र यताको लोडलाई चाहिँ बेयर गर्नको लागि चाहिँ यो चाहिँ रेक्टेङ्गुलर सेपमा चाहिँ राखेको हो। अब हजुरहरूले विचार गर्नुहुन्छ यो माथिको चाहिँ फ्यालेर यता तल र तल मात्रै त्यो हामीले बारदली बनाइन्छ नि घर घरमा बाल्कुनी हो, त्यस्तो बनाउँदा नि हुन्थ्यो। तर यो चाहिँ सम्पूर्ण लोड चाहिँ हाम्रो यता माथि र यता माथिको लोडले चाहिँ बेयर गर्नुहोस् भनेर चाहिँ यो माथिको सेक्सन पनि राखिएको हो यसरी। किन भन्दाखेरि अब उ त्यो परको लोडलाई चाहिँ यो भर्टिकल मेम्बर हो, यता पनि भर्टिकल मेम्बर हो, यसलाई चाहिँ थाम्नको लागि चाहिँ यतापट्टिबाट स्वाट्टै चाहिँ इन्क्लाइन राखिन्छ। जहिले पनि ट्रायङ्गल सेपमा भएको चिजहरू चाहिँ सबभन्दा दह्रो हुन्छ भन्ने हो। यसलाई पनि माथिको बेसलाई चाहिँ एउटालाई यता, एउटालाई यता, एउटालाई यता राख्दा नि हुन्थ्यो, यतापट्टि राख्दा नि हुन्थ्यो जोडेर। तर यो माथि चाहिँ हाम्रो अलिकति हिँड्न ओर्न चाहिँ यसले यताको र यताकोले दायाँ बायाँकोले चाहिँ असर गर्छ भनेर चाहिँ यो राखिएको हो। त्यसले गर्दाखेरि प्रायः चाहिँ हामीले चाहिने चाहिँ अब रेक्टेङ्गुलर सेप भएकोले गर्दा चाहिँ यो चाहिँ राखिएको हो। यसरी नै डिजाइन गर्न सकिन्छ। हामीले स्ट्रक्चर पढिराख्दाखेरि इन्डियामा चाहिँ यो खालको त्यो खालको डिजाइन र यो खालको डिजाइन कुन चाहिँ दह्रो हुन्छ भनेर मसिनो यस्तो मेम्बर पोस्टहरूलाई र ऊहरूलाई चाहिँ कुनै सानो स्पानमा राखेर त्यो पनि प्र्याक्टिकल गरेपछि चाहिँ गर्न सकिन्छ र गरिएको पनि हो। त्यो तरिकाले गर्न र हेर्न सकिन्छ। तर अब यो चाहिँ सबभन्दा दह्रो चाहिँ ट्रायङ्गल सेपमा चाहिँ आएको चिजले चाहिँ सबभन्दा बेयर गर्छ। अब यो चाहिँ कसरी बनाइन्छ भन्दाखेरि यसको स्पानको हेरेर उयो पारीको सेक्सन र यो पारीको सेक्सन चाहिँ कति आवश्यकता हो अनि त्यसको यहाँ चाहिँ जग फाउन्डेसन वारिपारीको जियोमोर्फोलोजी कस्तो छ हेरेर गर्न सकिन्छ। यस्तो खालको चाहिँ यो डिजाइन हुन्छ। अब यहाँ चाहिँ यो चाहिँ अब किन पातलो राखियो भन्दा चाहिँ यहाँ चाहिँ पानी पनि छिर्नु पर्यो, अब सेउलाहरू ल्याएर अड्काउँछ के गर्छ, त्यसले गर्दाखेरि चाहिँ पातलो राखिन्छ। अनि यो चिप्लाउनुको लागि चाहिँ चिप्लिन्छ र एकअर्काको यो एङ्गल स्टिल डेक चाहिँ थाम्नको लागि चाहिँ फेरि यो मसिनो रडहरूलाई अलिकति खस्रो अलिक सर्फेस फ्रिक्सन बनाउनको लागि चाहिँ राखिन्छ। तर कहिलेकाहीँ पानीमा चाहिँ फ्रिक्सन लेस पनि हुन्छ हैन, त्यो खालको छ। यताबाट छेक्नको लागि यो जाली बनाएको छ, यताबाट छेक्नको लागि यो जाली बनाएको छ। यसरी नै यो फर्मेसन चाहिँ गर्न सकिन्छ। अब यो चाहिँ पहिला पूर्वमा चाहिँ तेह्रथुमको यो पौठाक गाविसको सानो खोलामा राखिएको थियो। पछाडि चाहिँ BBL bridge building at the local level भन्थ्यो त्यतिखेर स्विसको प्रोग्राम। त्यसै गरी trial bridge subsector project, TBSU, suspension bridge division Nepal लगायत स्विसको प्रोग्राममा चाहिँ धेरै यस्तो पुलहरू बनाइएको छ। अहिले त के छ थाहा छैन, स्विसको प्रोग्रामहरू पनि धेरै टुटिसक्यो भन्ने चाहिँ आएको छ। यो झोलुङ्गे पुलमा काम गर्ने र यो ट्रस ब्रिज बनाउने चाहिँ त्यसले गर्दा अगाडिको हिस्ट्रीहरू चाहिँ यो खालकोबाट चाहिँ नेपालमा चाहिँ खोला नाला चाहिँ धेरै छ र स्विसको अल्पाइन रेन्ज जस्तै र अब एक अर्कालाई एक अर्का बिचमा जोड्न र सजिलो यातायात र हिँड्नलाई सजिलो होस् भनेर चाहिँ हामीले ब्रिजहरू राख्ने काम हो एक अर्काको डाँडाको बिचको खाल्डोहरूमा चाहिँ। अब यो चाहिँ किन राखिन्छ भन्दाखेरि अब झोलुङ्गे पुल राख्नको लागि चाहिँ अब त्यसलाई तल जमिनमा छुने भयो, यो त स्पान छोटो छ हैन। अनि अब सस्पेन्सन ब्रिज बिचमा उठेको पुलहरू देख्नुभएको होला, त्यो खालको पुलहरू राख्यो भने फेरि खर्चिलो हुन्छ अनि आवश्यकता धेरै छ, नभई नहुने पुल छ र झोलुङ्गे पुल पनि हुँदैन र यो एन टाइपको ब्रिज पनि हुँदैन भनेपछि चाहिँ यो ट्रस ब्रिजको आवश्यकता चाहिँ जन्मिएको र ट्रस ब्रिजले चाहिँ यसरी सम्पूर्ण त्यही कारणले गर्दाखेरि हजुरहरूले यो दायाँ र यो बायाँ मैले अघि भने भत्काउँदाखेरि र यो माथिको भत्काउँदाखेरि त यो त लुचुक्क भएर चाहिँ तलको जस्तो यो हामीले झोलुङ्गे पुल जस्तो चाहिँ बनिन्छ क्या। त्यसले गर्दा चाहिँ यो माथिको सपोर्ट चाहिँ राखेको हो र यो घर जस्तो बनिएको हो भन्ने छ। नेपालको ठुलोमा यो अलिकति राम्रो हेर्नको लायक चाहिँ अहिले ट्रस ब्रिजहरू मध्येमा तमोर नदीमा लगाएको यो के मूलघाटमा चाहिँ साह्रै ठुलो ब्रिज ब्रिटिसको पालामा बनाएको छ। ब्रिजहरूमा चाहिँ पहिला स्कटिस ब्रिज र यो खालको ब्रिजहरू बनाए उनीहरूले। हाउडाको ब्रिज पनि, यो कलकत्ताको हाउडाको ब्रिज पनि त्यही कारणले अलिकति प्रख्यात छ, धेरै वर्ष भयो अहिलेसम्म अडिरहेको छ। त्यसले गर्दा चाहिँ यो खालको पुलहरू र त्यो खालको चाहिँ अब अलिकति क्यान्टिलिभर टाइप र स्प्रिङ टाइपलाई चाहिँ तान्न खोजेर बनाएको हाउडा ब्रिज चाहिँ। यसको लोड चाहिँ फेरि यतापट्टि ट्रान्सफर हुँदैन, यो सेम यहाँ छ र हाउडा ब्रिज चाहिँ यो पारिपट्टि इन्क्लाइन भएर तानेको छ, त्यस्तो छ। दर्शकवृन्दहरू, यहाँ चाहिँ यो चाहिँ हाम्रो धरान आसपासमा जहिले पनि भन्छु कस्तो छ भन्दाखेरि हामी मेन बाउन्ड्री थ्रस्ट भनेको चाहिँ एमबिटी भन्छ, त्यो चाहिँ चुरे पहाड र स्टार्टिङको लेभल र हाम्रो पहाडको सुरु र गङ्गोटिज मैदान जति पनि इन्डियन प्लेटको मास्टर भागसँग जोडिने भागको स्टार्टिङ पोइन्ट भनेको चाहिँ धरानकै आसपासको जोनको लेयरमा पर्छ। त्यसले गर्दा चाहिँ यो एरिया जहिले पनि कमलो नरम हुन्छ, चुरे पहाडको बेस पोइन्ट हो। त्यही कारणले टिबेटन प्लेट एस डिट्याचमेन्ट चाहिँ माथिपट्टि भएकोले गर्दा चाहिँ इन्डियन प्लेट मुनि घुस्नाले गर्दा यिनीहरू चाहिँ मुभमेन्ट भएर तल आउँछ र टेम्परेचर प्रेसर कम नहुँदा र हुँदा चाहिँ यिनीहरू नरम चट्टान छ। अस्ति चाहिँ हामीहरूले म हिँड्दा यो एरियामा चाहिँ यति यति मात्रै थियो, अब यो कोट्याउँदै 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 लगेर यता माथि गयो। वर्षेनी यो पहिरो यो अब यो साल चाहिँ पानी अलिक कम परेको छ र यहाँ अलिक राम्रो देखिन्छ। पानी पर्ने बित्तिकै यो दलदल दलदल एरिया सिपेजहरू पानी धेरै सिलसिल बग्छ, त्यसले गर्दा यहाँ हिँड्नै अप्ठ्यारो हुन्छ र यतापट्टि ड्रेन काटेको थियो। अब यो साल त अलिक काम पानी पर्नाले गर्दा यहाँ पहिरो पनि गएको छैन र वर्षेनी चेन्ज हुन्छ। यो खोला यति चेन्ज हुन्छ, चुरे पहाडको आसपासमा खोलाहरू प्रत्येकचोटि चेन्ज हुन्छ ऊ बाढी बग्दाखेरि। अस्ति यो यहाँ गहिरो न गहिरो थिच्नै नसकिने थियो यो र यो बिचमा, अनि यताबाट मान्छे तरेर आएर यो पुलबाट यसरी गएर यहाँबाट यता पारी जान्थ्यो, बाइकहरू पनि त्यसै गर्थ्यो, टेम्पोहरू पनि। अब यहाँ ग्याबिन वाल लगाइयो, यो पनि फेरि भत्किन्छ, खोलाले कटान गरे गर्छ। तलको दायाँ बायाँको भाग चाहिँ फिक्स दह्रो कडा चढान छैन, नरम जियोमोर्फोलोजी भएकोले गर्दा चाहिँ यो समस्या भइराखेको छ। यहाँ गहिरो न गहिरो दह थियो होइन, यताको माटोले यता पुर्दा अहिले चेन्ज भएको छ। यो खोला खोल्सीहरू चेन्ज भइबस्छ चुरे पहाडको रेन्ज भएकोले गर्दाखेरि चाहिँ र दक्षिणी पाटा पनि भएकोले गर्दा। अब यस्तो खालको पुलहरू ट्रस मेम्बर ब्रिजहरू चाहिँ यसरी बनाइन्छ होइन, यो बनिएको छ। यसको यो स्पान भन्छ, यो तलदेखि यो स्पान होइन, स्पान अब मैले भनिसकेँ, यो तलदेखि माथिको बिचको फ्री बोर्ड ठुला खोला खोल्सीले बाढी पहिरो ल्याउँदा अनि यो सेउलाहरू ओसार्दा रुखहरू ल्याउँदा चाहिँ यसले चाहिँ नछोस् भनेको छ, कम्तीमा पनि 5 मिटर फ्री बोर्ड चाहिँ राखौँ भन्छ। अब हाई फ्लोड लेभल कतिसम्म छ त्यसको आधारमा यसलाई राखिन्छ र यहाँबाट चाहिँ पानी छिर्दा चाहिँ यो पुललाई नभेटोस् भन्ने छ। अहिले चाहिँ मेक्सिममा हाई फ्लोड हुन्छ कहिलेकाहीँ, वृष्टि एकै ठाउँ चाहिँ हाँडीघोप्टे पानी आउने न खण्डवृष्टि भएकोले गर्दा त्यो एरियामा चाहिँ छोएको देखिन्छ र छोइराखेको छ, लगिराखेको छ। भर्खरै चाइना र नेपाल जोड्ने केरुङको मितेरी पुल पनि भर्खरै लगेको छ, ग्लेसियरमाथि चाइनाको पाटामा टेम्पोररी ग्लेसियरको जाम पानी भएर फुटेको गएको कारणले गर्दाखेरि, त्यसले गर्दा पानी पर्दा नि नपर्दा नि ग्लेसियरको कुराहरू त अब फुट्ने नै हाल्छ। टेम्परेचर वृद्धि र ग्लोबल वार्मिङ चेन्ज र क्लाइमेट चेन्जको असरले त्यो छ। र यहाँ पनि अब त्यस्तो चेन्जहरू त नआउला, अलि त आउँछ तर यसलाई भेट्ने गरी त नआउला भन्ने हो। र प्राकृतिक प्रकोप अब के हुन्छ थाहा छैन, ती कुराहरू छ। र खास चाहिँ यसरी यो ब्रिजको बारेमा यो ट्रस ब्रिजको मेम्बर सेक्सनहरू चाहिँ यसरी राखिन्छ। यहाँ देख्नु होला यो ठाडो छैन, कोही कोल्टे छ, कोही कोल्टे छ होइन, कोही सिधा छ, कोही यता फर्केको छ। यो सम्पूर्ण चाहिँ ट्रायङ्गल सेपमा चाहिँ सबभन्दा दह्रो हुन्छ भन्ने कन्सेप्ट हो, यसरी नै बनाइएको छ र बनाउनु पर्ने नै यसरी हो। अब यहाँनिर चाहिँ अब मैले यता यसरी यसरी ठेल्दाखेरि चाहिँ यो एक अर्कामा चाहिँ ल हल्लियो नि, एक अर्कामा चाहिँ थामियोस् भनेर चाहिँ यो एक अर्कामा भर्टिकल पोस्ट मेम्बर मात्रै नभएर इन्क्लाइन राखेको। अब यहाँदेखि मैले वारपार चाहिँ यसरी बल यता लगाएँ भने उताको सेक्सन र यताको सेक्सनले चाहिँ यो चाहिँ स्ट्रट मेम्बरको इन्क्लाइन यतापट्टि रहोस् भनेर चाहिँ यो राखेको हो। त्यसले गर्दा यता लड्नु खोज्दा उतैले थाम्ने भयो, ठाडो लड्दाखेरि ठाडोले थाम्ने भयो, यता मास्तिर लड्छु भन्दाखेरि यो तिनवटाको पाटा छ त्यसले थाम्ने भयो। अनि यता तलको बेसलाई थाम्नको लागि यो माथि कम्प्रेसन लोडमा यो रहने भयो, तलबाट माथि सेल्फ लोड थाम्छु भन्दा पनि यताको मेम्बर र यताको मेम्बरले नि थाम्ने हो र यो ट्रस ब्रिज चाहिँ यसरी अडेको हुन्छ है दर्शकवृन्दहरू। हजुरहरू कति तर्नुभयो होला, तर कसरी अड्यो होला भन्ने कुरो तपाईँहरूको मनमा नै जिज्ञासा त रहन्छ होला यो अचम्मको ब्रिजहरू देख्दाखेरि। हो, यसरी तपाईँहरूलाई चाहिँ जानकारी होस् भनेर चाहिँ मैले यो ट्रस ब्रिजमा नि काम गरेकोले गर्दा र आफै पनि स्ट्रक्चर इन्जिनियर भएकोले गर्दा चाहिँ यो हल्का तपाईँहरूलाई जानकारी होस् भनेर चाहिँ मैले भन्न खोजेको। र त्यति भनेपछि चाहिँ तपाईँहरूले हजुर यसरी थामिएको रहेछ भन्ने कुरो चाहिँ जानकारी पायो भने आफूलाई सजिलो पनि हुन्छ भनेर चाहिँ यो सानो भिडियो बनाउनु खोजेको हो। र अरू पनि म यो ब्रिजहरूको बारेमा हजुरहरूलाई भिडियो बनाउँछु। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला र कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, सेवारो। ल।